दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष खबरहरूतर्फ लागौँ। विशेष खबर विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि जेलभित्र बसालेर पनि यति बेला गृहमन्त्रीले प्रतिशोध साधेका छन्। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। ओली सरकार चोइट हुने, नेपाली काङ्ग्रेसले के लिँदैछ त एक्सन, यसबारे पनि विशेष खबर रहेको छ। दुर्गा प्रसाई कहिले छुट्छन्, यी र यस्तै धेरै समाचार छन्। पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका कार्यवाहक प्रवक्ता तथा सांसद मनिष झाले सांसदमा आफूहरूले राम्रो भूमिका खेल्न नसकेको बताएका छन्। बुधबार नागरिक फ्रन्टलाइनमा नागरिक दैनिकका सम्पादकसँग कुराकानी गर्ने क्रममा यस्तो बताएका हुन्। सांसदमा राम्रो भूमिका खेलेका छैनौँ भन्ने लाग्दैन। उद्देश्य अभ्यासको प्रयास र कोसिस छ, तर नीतिगत रूपमा सुधार ल्याउन सकिरहेका छैनौँ। फन्डामेन्टल रूपमा त केही गरेका छौँ। सांसद कहिले पनि क्यालेन्डर थिएन, यो प्रस्ताव हाम्रो थियो। बायोमेट्रिक एटेन्डेन्स थिएन, हाम्रो माग थियो यो। इमेल र वाट्सएपमा सक्रिय छौँ, त्यो पनि हामीले प्रस्ताव गर्यौँ। फन्डामेन्टल रूपमा केही काम गर्न सकेका छौँ, नीतिगत रूपमा प्रोटेक्टिभमा काम गर्न सकेनौँ, झाले भनेका छन्। उनले सङ्ख्यात्मक रूपमा आफूहरू कमजोर भएकाले बुढा पुराना र भ्रष्टाचारीहरू नेतासँगै बस्नु परेको र आफ्नो सङ्ख्या कमजोर भएको बताए। सङ्ख्यागत रूपमा एकदमै म्याटर गर्दो रहेछ, सङ्ख्या पुगेन। हामीसँग इनर्जी र आइडिया छ, मध्यमार्गमै हराएको र हारेको छैनौँ, उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टी नै होइन कि जस्तो गरेर अभिव्यक्ति नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको 5 बुँदे प्रस्तावमा छलफल नै हुँदैन भन्दै योगेश कुमार भट्टराईले तुच्छ अभिव्यक्ति दिएका छन्। सत्तारूढ दल नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीको 5 बुँदे प्रस्तावमा कुनै छलफल नहुने बताएका हुन्। सांसद भवन बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै भट्टराईले एकीकृत समाजवादी पार्टीसहित माओवादीको प्रस्तावमा सहमति भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावमा छलफल नै नहुने उनले प्रश्न पारेका छन्। हामी माओवादीले ड्राफ्टसहित पठाएको कुरामा सहमत छौँ। अब विपक्षी दलले भोलि एक दिन फेरि छलफल गर्न समय माग गर्नुभएको छ। त्यसकारणले सांसदको बैठक पनि अपराह्न 3 बजेलाई राखिएको हो। भट्टराईले भने भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक विवादमा तानिएपछि करिब 2 सातादेखि सांसद अवरुद्ध हुँदै आएको छ। अख्तियारको छानबिन हस्तक्षेप नहुने गरी उच्चस्तरीय छानबिन समिति बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको 5 बुँदे प्रस्तावमा छलफल नै नहुने योगेश कुमार भट्टराईले बताएका छन्। माओवादी र रासपा एक अर्काको प्रस्तावमा सहमति नरहेको भन्दै उनले फाटो ल्याउने प्रयास पनि गरेका छन्। तर दर्शक महानुभावहरू, यता भने भिजिट भिसा प्रकरणलाई निष्कर्षमा नपुर्याई नछाड्ने सोभिता गौतमले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले भिजिट भिसा प्रकरणमा आफूहरूले उठाएका विषयलाई निष्कर्षमा नपुर्याई नछाड्ने बताएकी छन्। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गौतमले भिजिट भिसा प्रकरण देशकै लागि निकै गम्भीर रहेकोले आफूहरूले उठाएका विषयहरूलाई निष्कर्षमा नपुर्याई नछाड्ने उनले बताएकी छन्। उनले यसमा राष्ट्रिय सहमति खोज्नका लागि नै राष्ट्रिय स्वतन्त्र पार्टीले 5 बुँदे ड्राफ्ट तयार पारेको र छलफलमा लगे पनि सत्तारूढ दल नमानेको उनले धारणा राखेकी छिन्। माओवादीले ल्याएको ड्राफ्ट आफूहरूको सरकारको विषय नभएको भन्दै उनले आफूहरू 5 बुँदे ड्राफ्टमा अडिगै रहेको बताएकी छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार यति बेला सङ्कटमा परेको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा र बजेट प्रस्तुतसँगै सत्ता गठबन्धनमा खटपटको सङ्केत देखिएका छन्। यी घटनाक्रमसँगै सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओली बीच समेत असमझदारी बढेको चर्चा भइरहेका छन्। यसअघि काङ्ग्रेस र नेकपा एमाले बीच गभर्नर नियुक्ति प्रकरणमा ठूलै असमझदारी चुलिएको थियो। यद्यपि नेपाली काङ्ग्रेसले नै गभर्नर हात पारेपछि गठबन्धनको सङ्कट टरेको बताइन्छ। काङ्ग्रेस नेताहरू नै अहिले त्यो बेला देउबाले अडान नलिएको भने गठबन्धन टुटिसक्ने खुलासा गरिरहेका छन्। तर गभर्नर नियुक्तको च्याप्टर मिलिसके पनि अहिले पुनः काङ्ग्रेस र एमाले बीच अविश्वास बढिरहेको छ। यसको संकेत स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले समेत गरिरहेका छन्। उनी विभिन्न बहानामा आफूलाई काङ्ग्रेससँग भिडाइरहेको दावी गरिरहेका छन्। यसैबीच गृहमन्त्री रमेश लेखकको राजीनामा मागसँगै माओवादीले यसै विषयमा काङ्ग्रेससँग नयाँ समझदारी गरेको आशंका पनि भइरहेको छ। त्यसै माधव कुमार नेपाल विरुद्ध अख्तियार दायर गरेको मुद्दाका विषयमा पनि प्रधानमन्त्री ओलीसँग देउबा सन्तुष्ट छैनन्। उनी सरकारले ल्याएको बजेटप्रति पनि सन्तोष मानिरहेको देखिँदैन। देउबाले मंगलबार मात्रै बजेटको सवालमा आफू र आफ्नो पार्टी नै असन्तोष रहेको बताएका थिए। यता प्रधानमन्त्री केपी शर्मा ओलीले विरोधीहरू एमाले र नेपाली काङ्ग्रेसको सहकार्य भड्काउने खेलमा रहेको भनिरहँदा देउबाले बजेटमाथि यस्तो टिप्पणी गर्नुलाई संयोग मात्रै भन्न सकिन्न, किनकि अदालतले माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दामा उत्प्रेषण आदेश जारी गरेपछि नै काङ्ग्रेस र माओवादी बीच निकटता बढेको देखिन्छ। गृहमन्त्रीको राजीनामा माग नै बटम लाइन बनाइँदा आएको उत्प्रेषण आदेशले माओवादीलाई काङ्ग्रेससँग नजिकिन बाध्य बनाएको छ। त्यस लगत्तै माधव नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएपछि अझ काङ्ग्रेस माओवादी नजिकिएका छन्। यो सम्बन्धमा त देउबाले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोन गरेरै विषयवस्तुबारे जानकारी लिएका थिए। यसले ओली देउबाबीच अझ आशंका बढेको छ। काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काको सक्रियतामा प्रचण्ड र देउबाबीचको भेटवार्ता पनि भएको हो। यसपछि प्रधानमन्त्री केपी शर्मा ओली अझ झस्किएका छन्। पूर्णबहादुर खड्कालाई विगतमा पनि देउबा प्रचण्ड मिलाउने सूत्रधारका रूपमा लिइँदै आएको छ। यता भने केपी शर्मा ओलीले शेरबहादुर देउबालाई फकाउँदैछन्। यसैबीच सत्तारूढ दल नेपाली काङ्ग्रेसलाई फकाउने ओली रणनीति भनेर निरन्तर जारी छ। दर्शकबिन, प्रधानमन्त्री बनेपछि ओलीले देउबालाई सत्ता छाड्ने मिति पटक पटक सुनाउँदै आएका छन्। आधा आधा कार्यकाल सत्ताको नेतृत्व गर्ने सहमति अनुसार ओलीको प्रधानमन्त्री काल अब 13 महिना मात्रै बाँकी छ। यस्तैमा केपी शर्मा ओलीले यही जेठ महिनामा मात्रै पनि देउबालाई सत्ता समयमा छाड्ने विषयमाथि दुई पटक प्रतिबद्धता जनाइसकेका छन्। विगतमा झैँ यो पटक पनि केपी शर्मा ओलीले सत्तामा सङ्कट आउने बित्तिकै देउबालाई पद हस्तान्तरण मिति स्मरण गराएर थमथम पार्ने कोसिस गरेको देखिन्छ। तर बजेटको सवाल, गृहमन्त्री प्रकरण र पूर्व प्रधानमन्त्रीहरूमाथि नै अनुसन्धान गर्ने गरी ओलीले खेलेको फायर बीच देउबाले वर्तमान सत्ताको सहकार्यलाई नै निरन्तरता दिन्छन् वा विपक्षीसँग नयाँ सम्झौता गर्छन् त्यो भने अहिले भन्न सकिने अवस्था छैन। दर्शक महानुभावहरू, तर विगतमा भेटमा पनि समय नदिने देउबाले प्रचण्डसँग आफ्नै चाहनामा भेट गर्नुलाई भने महत्त्वका साथ हेरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई भ्रष्टाचारको मुद्दा चल्ने संकेत देखिएको छ। ओली सरकारले यतिबेला सत्ता र शक्तिको आडमा काठमाडौँका मेयर बालेन्द्र शाहलाई निस्तेज पार्ने नीति लिएको समेत खुलासा देखिएको छ। चौतर्फी घेराबन्दीमा परेर शक्तिहीन बनेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनमा पनि तानिएका छन्। बालेन एकातिर उपमेयर, वडाध्यक्षहरू र कार्यपालिकाका सदस्यहरूको घेराबन्दीमा परेका छन्। अर्कोतिर विदेश भ्रमणमा जाँदा भ्रष्टाचार भएको भन्दै अख्तियारको छानबिनमा समेत परेका छन्। गत वर्षको जेठमा बालेन विश्व प्रसिद्ध कान्स फिल्म फेस्टिभलमा सहभागी हुन दुईजना सल्लाहकार सहित फ्रान्स गएका थिए। त्यतिखेर बालेनसँग उनका व्यवस्थापन सल्लाहकार कुमार व्यञ्जनकार र पूर्वाधार सल्लाहकार सुनिल लम्साल भ्रमण टोलीमा सहभागी थिए। सुनिल लम्साल र कुमार व्यञ्जनकारलाई कर्मचारीको रूपमा सहभागी गराइएको भन्दै उजुरी परेपछि अख्तियारले छानबिन अगाडि बढाएको हो। त्यस्तै महानगर प्रमुख बालेन्द्र शाह सल्लाहकार सुनिल लम्सालका साथमा अर्को पटक ब्राजिल भ्रमणमा गएका थिए। यस भ्रमणको खर्च पनि अनियमितताका रूपमा गरिएको महालेखाले।